ल खिच्नु मसला खिच्छु। अब चाहिँ होइन मासु पकाउनको लागि त मसला चाहियो अलि सधैँ। मासुको लागि चाहिँ आज हामी कुकरमा मासु पकाउँछौँ। मासु चाहिँ भित्र छ, लिएको छैन, एकछिनमा ल्याउँछु। पहिले मसला रेडी गर्छु। म मसला पिस्नु पऱ्यो भनेर आज चाहिँ मैले कस्तो हौ, पानी नहालेर हुँदै हुँदैन यो। कस्तो मिठो बास्ना आउँछ धनियाँको यो खटखट पिसेको। यता छ है लोकल धनियाँ, हाम्रो चाहिँ बारीमा भर धनियाँ चाहिँ यत्रो छ है, यत्रै। मैले ओहो उखालेर ल्याएको। ए लसुन खसेछ, लसुन चाहिँ अहिले लाउनुपर्छ, पिस्नुपर्छ है। यो चाहिँ प्याजको पत्ता मैले चाहिँ माथिको ल्याएको, तपाईँले खालि तलको ल्याउँछ रहेछ होइन, माथिको ल्याउनु के पड्केर अब कहाँ पुग्ने, पानी यस्तो छैन नि। मैले छ्यापी पनि ल्याएको छु, छिपी पनि ठिक्क बेला भएको र। यो चाहिँ धनियाँ चाहिँ म एकछिनमा काट्छु है पकाउँदै गर्दा। एकदम आगो फुक्नेमा चाहिँ छु फुकी फु होइन, तेल एकछिन डढोस् हल्का, फेरि मेथी पनि डढ्दैन। मेरो हतार त फेरि त्यस्तो पो हुन्छ फेरि, हतार गरेर लाउँछु भरे ऊ के साह्रो हौ नरेको रिस उठ्ने। यो भाँडाको भात झरेछ राख्नु पऱ्यो। यति लाउँथेँ र हौ, खै त पड्केको झन् लाउने एकछिन पड्कोस् न मजाले। यो चाहिँ प्याज छ है, प्याजको पत्ता। प्याजको पत्ता चाहिँ मैले यहाँनिर लगाइसकेँ। अब चाहिँ यसलाई मासु हाल्छु। किन टाउको मासु है साथीहरू, टक्क यहाँ लाउँ, अप्ठ्यारो हुन्छ नि त लाउने, त्यही भएर यो मैले चाहिँ बिस्तारै लाउँछु राँगाको टाउको। सधैँ सुँगुरको मासु खाने बानी थियो, आज चाहिँ यस्तो खाऊँ न भनेर यो चाहिँ पकाउनु लागेको मैले चाहिँ। राँगाको टाउकोलाई चाहिँ सिठी लाएर खाउँ भनेर यहाँनिर सोच भयो कि मेरो चाहिँ, त्यही भएर आज चाहिँ सिठी लाउनु लागेको कुकरमा। बेसार लाउँछु अब हल्का। ल बेसार लाएर एकछिन छोपिदिउँ, लाउनु पऱ्यो। नुन कडा कडै होस् ल, खालि मलो भएर हिजो पनि मलो भएर थपेको चित्तै बुझ्दैन। यसमा चाहिँ अब टमाटर पनि बारिहालौँ है।
म त्यहीँ ल्याउँछु टमाटर। टमाटर छ थोरै। टमाटर यहाँ धुन्छु ल हल्का। हेर्नु है साथीहरू, हाम्रो चाहिँ बिरुवा यस्तो छ। यो चाहिँ मैले लगाइदिएँ, सिटी हाल्ने हो नि त, त्यो सिटी सिटी हाल्नु पऱ्यो भनेर रेडी गर्दैछु। सिटी हाल्नु पऱ्यो भनेर टाउको मासु अलिक साह्रो साह्रो हुन्छ नि त, त्यो भएर सिटी हाल्ने यो चाहिँ। ल अब एकछिनमा मसला हाल्छु। धनियाँ काट्छु यहाँनिर। अब आया धनियाँ हात काटो, फेरि चक्कु पनि सानो लाग्दैन, छिनाउँदो। चक्कु भनेको चाहिँ फेरि यस्तो भुत्ते छ नि जिन्दगीमा है, एउटा केही पो काट्दैन त, बल आफ्नो लाग्छ, त्यस्तो कडा कडा छ चक्कु हाम्रो। मेरो पाठा चाहिँ भित्र क्या क्या गरेछ, कराएर मर्नु आँट्यो, त्यसलाई खोल्नुपर्ने। त्यसको आमा पर बिमारी छ, सिकिस्त परिसक्यो होला छोरी सम्झेर। यो चाहिँ एकछिनमा लाउँछु धनियाँ चाहिँ, अब सुप भरे हालेपछि। जगाए गाउँकै पिर आइयौ। अब चाहिँ म मसला हाल्नेछु, किनकि मसला रेडी भएको छ अघि नै यहाँ पिसेर। मसला चाहिँ यसरी लाउँ है, यसरी पनि तानौँ है यहाँनिर। खै तरकारीलाई त पुग्छ, सब्जीलाई। ल मैले चाहिँ मसला लगाइसकेँ। मसला पछि धनियाँ पनि हालिदिनु पऱ्यो यहाँनिर नै। धनियाँ र लसुनको पत्ता पनि लगाइदिउँ अहिले नै। उठेर चलाउनु पऱ्यो, अप्ठ्यारो भयो। च्याइँ चुइँ केही हुँदैन त भन, आगो कता छ? आगै नबलेको हो त आज, आवाज आउँदैन च्याइँ चुइँ गर्नेको। ल एकछिन छोपेर यसलाई चाहिँ पकाएर अब सिटी हाल्छु। मासु चाहिँ यस्तो भयो होइन, अब यसलाई चाहिँ एकछिन पकाउँ न अझै, निकै टाइम लाग्छ यो पाक्नलाई। एकछिन यसलाई टक्कसँग यसरी छोपिदिउँ टुप्पीले कुकरको। किन भुटेको पनि खाने र? अब चाहिँ भुटेको मासु नखाइ नसक्ने अरे मेरो बुढा चाहिँ, नखाम न होस् भनेको, खाम न खाम भन्नुहुन्छ। अब म चाहिँ नखाने, बुढा खाने, म चाहिँ झिक्दिने। भुटेको मासु नखाँदा के हुन्छ त भन्छु, होइन खाम न बानी छ भन्नुहुन्छ, अब झिक्दिउँ भुटेको मासु। म चाहिँ आज नखाम, जस्तो खा त्यस्तै खाने। मासु मासु आए त हुन्थ्यो, दुई पिस एक खुट्टे एक खुट्टे हुन्छ फेरि पछि छोराछोरीको खुट्टा। सानो भाइले त्यसै भन्नुहुन्थ्यो अस्ति नै। ल एक खुट्टे एक खुट्टे फुटुक फुटुक गर्छ भन्नुहुन्थ्यो। ल त्यो सिटी हाल्नुको लागि चाहिँ सुप लाउनु पऱ्यो है यसरी होइन। ल यति त लाउनु पऱ्यो दुईजनालाई।
के पुगेन, टमाटर पुगेन र अलिक होस्, धेरै अमिलो हुन्छ फेरि। यसलाई चाहिँ अब कुकरमा छोपौँ। आज उनीहरूको छोराछोरी पनि भाउजू पर्छ त है, कोही त बिहे गर्छ। हाम्रो चाहिँ यहाँ तरकारी सिटी 3 सिटी भइसक्यो है, 3 सिटी सिटी लाग्दैछ। अनि म चाहिँ यता मिसिरी घोल्दैछु एकदमै होइन, कस्तो राम्रो भएछ भरि यो। ल सिटी लागेको चाहिँ लागिसक्यो, यसलाई चाहिँ यहाँ राखौँ। यसरी उम्लिरहेको छ अहिले पनि भक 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 गरेर। यता यो, यता भात पनि तातो बासमतीको चामलको भात चाहिँ एकदमै मिठो लाग्छ मलाई चाहिँ, त्यही भएर म खालि यस्तै पकाउँछु। कहिलेकाहीँ मिसाएर खानु मन लाग्छ क्या, अनि मिसाएर पनि पकाउँछु। प्लस यो चाहिँ के हो, के को हो त्यो? ए मैले नै अहिले पानी फालेको थिएँ। मासु चाहिँ यस्तो छ है साथीहरू हाम्रो चाहिँ। अब हेरौँ कस्तो हुन्छ। मासु र भात मात्रै खानु, सिमी नखानु। अलि सुप हालिदिनु पऱ्यो क्या तपाईँले पनि। सुप हालिदिन्छु, सुप त अलिक चाहिन्छ नि त, मासु मात्रै बढेछ। ल अचार बनाएको छु मैले आज चाहिँ। मासु त खासै खाने मन त छैन, त्यही पनि अब खानु पऱ्यो, बुढाले एक्लै खाइसक्नु हुँदैन नि त। के भएको त अनि? मासु एकदमै दामी भएको छ। म टोक्नु सक्दिनँ हड्डी, यसमा खानु पर्यो, दाँत दुखिरहेछ मेरो।